विवाह चाहिँ जस्तो तपाईँले प्रस्ताव गर्नुभयो र एक खालको माया पिरती झाँगेर भयो कि?
माया प्रीति झाँगिँदै गयो, मन पऱ्यो, असाध्यै मन पऱ्यो। अब कोही संसारमा कोही छैन उही जस्तो मात्र मनमा भयो। अनि पछि जहिले पनि त्यो कुरा हुन्थ्यो, अब हाम्रो सफल हुँदैन, हाम्रो प्रेम सफल हुँदैन। म बाहुन, तिमी तपाईँ नेवार भन्ने कुरा हुन्थ्यो।
जाति
जाति बाहुन नेवार भएपछि नेवार बाहुनमा यो इन्टरकास्ट म्यारेज हुनै सक्दैन, यो सम्भवै छैन। मेरो घरबाट पनि दिने कुरा छैन, मेरो घरबाट पनि गाह्रो छ भन्ने कुरा भयो। अनि पछि अब बिहे गर्ने त भन्ने कुरा भयो। अब धेरै नबस्ने, बिहे गर्ने भन्ने कुरा भयो। डिसाइड गर्ने, ल गर्ने भनेर। अनि साथीहरूसँग कुरा गरेँ, साथीहरूले सबै एरेन्ज गरिदियो त्यहाँ। त्यो न्यु रोडमा 60 रुपियाँ महिनाको 60 रुपियाँ त्यो कोठा दिइदियो। अहिले त 30,000 पर्छ होला त्यो कोठाको। त्यो कोठा लिइदियो महिनाको 60 रुपियाँमा कोठा लिइदियो। अनि त्यहाँ एकजना साथीहरू थियो त्यहाँ, रत्न फेरि इन्डस्ट्री भन्ने थियो, त्यहाँ उनीहरूको पसल दसना सिरक पसल थियो। त्यहाँ गएर दसना सिरक, रुमाल सुमाल, पर्दा जे चाहिने सबै लिएर आएँ उधारोमा। अनि सूर्यविनायक गएर बिहे गर्नु गएँ हामी।
घर परिवारसँग सहमति छैन। विवाह गरिसकेपछि घर परिवारका कारणले समस्या आयो कि आएन?
गाह्रो थियो, तर चाँडै नै राम्रो भयो, चाँडै निको भयो। त्यो बिहे गर्दाखेरि पनि म त त्यो लुगा एक जोडी त्यहाँ सुट सिलाइराखेको थिएँ मैले। सुटलाई त्यो पसलमा लिन जानु बाँकी थियो। अनि त्यो बिहे हुनु एक दिन अगाडि म इन्द्र चोकमा सामानहरू किन्दै थिएँ कि असनमा सामान किन्दै थिएँ। अनि मेरो फुपूको छोरा भेट भयो त्यहाँ, प्रचण्ड श्रेष्ठ हो, भाइराजा भन्थ्यो उनको घरको नाम चाहिँ। अनि उसले त्यहाँ ए के गरिरहेको तिमी भन्यो, भोलि पिकनिक जानु लाग्यो, त्यो सामान पिकनिक सामान किनिदिएको भन्यो। यहाँ सुन, के तैँले बिहे गर्नु लाग्यो होइन? बिहे गर्नु लाग्यो हो? होइन होइन, जाने न, घरमा सबैले थाहा भइसक्यो, अब के गर्ने? तुरन्त चेन्जमा म चाहिँ होइन भने अब के गर्ने? उसले चाहिँ मलाई त्यो मभन्दा 2 महिना मात्रै जेठो होला त्यो। अब ठिक छ, तिमी अब घर नजाऊ, तिमी घर आयो भने तिमीलाई घरबाट पठाउँदैन, बाबाले तिमीलाई घरबाट जान दिँदैन, तिमी बाहिर सुत, बाहिरबाट जाऊ तिमी, म यता कुरा ठिकठाक पारिराख्छु भने ऊ पनि गफसफ दिएर हँसाएर कुरा गर्न सक्ने खालको, मोटिभेट गर्नु जान्ने मान्छे बच्चादेखि। उसले चाहिँ म यता कुरा ठिक गरेर तिमी जाऊ भन्यो। अब बेलुका लुगा लिएर डेरामा राख्छु भनेको, लुगा त केही पनि जानु पाएन। अन्त यो खालि सुट यो सिलाएको छु, त्यो लिनु गएँ। सुट त छ, अब कमिज पनि त्यो आफूले लगाएको कमिज त्यति फिट थिएन। अर्को एकजना साथीसँग त्यो कमिज लिएँ, अर्को एकजना साथी टाई लिएँ, टाई र त्यो बिहे गर्ने गएको, स्वयम्भूमा गएको। बिहे गरेँ, बिहे गरेपछि त्यहाँ पछि त्यहाँ स्वयं बिनाको यसो आएको त कोही पनि चिन्ने मान्छे भेटिनँ भने बा दङ्ग यसो आएको त हाम्रो गाउँको मान्छे भेटेर क्या, तिमीले बिहे गरेको? अँ, म त के भन्नु के भन्नु, अँ घरमा बाबालाई थाहा छैन, थाहा छैन, केही बोलै नसकेको भने अकल मकल भयो। पछि बिहे भयो, यता आएर बस्यौँ हामी, यहाँ बस्यौँ। अब
कति लामो समय यसरी बाहिर डेरा गरेर बस्नु पर्यो?
14 दिन। 14 दिन चाहिँ बडा कष्टसँग जान्थ्यो हाम्रो। अफिस पनि गएनौँ, बिदा लिएर बस्यौँ। बस्यौँ बेलुका भएकी त्यो रुन्थ्यो पनि, बेलामा रुन्थ्यो पनि।
14 दिनपछि परिवारले बोलाउनु भयो?
फेरि बस्यो। 14 दिनपछि मेरो त्योरमा एकजना फुपूको छोरा हुनुहुन्छ, उहाँ त्यो दाजुभाउ आउनुभयो मलाई, ए तिम्रो अब यसो कति कति वर्ष तिमी? म बालाई म कुरा गर्छु, मामालाई मेरो त्यो दाइको मामा भने फुपूको छोरा मामासँग म कुरा गर्छु, तिमी हिँड, तिमी अहिले हिँड तिमी। मेरो मिसेस पनि जानु त जानुहोस् भन्यो। गएपछि फेरि त्यो नपठाउनु हो कि भने पिर्छ फेरि बाबाले, बा कडा हुनुहुन्थ्यो फेरि, हे भनेको थरक मान्नुहुने बा देखेर। अनि पछि त्यो गएँ, गएपछि जुरुक्क परेँ। अनि बाले यसरी आँखा ठुल्ठुलो आँखाले यसो हेर्नुभयो, लुल्लो पऱ्यो। म लुरुक्क पऱ्यो, चोर लुगाएको लुरुक पऱ्यो, लुरुक पऱ्यो बसेको थिएँ। अनि बाले आँखाले डायलग बोलेको सम्झाएँ मैले, यसो आँखाले बोलिरहेको, मुखले होइन, म आँखाले बोलेको थिएँ, गधा तँलाई बच्चादेखि हुर्काएर आमाको शुद्ध माया मैले दिएर हुर्काएर बढाएको थिएँ, यसो अहिले आएर यसो गरेको थिएँ, एक बच्चा नसोचिकन जे पायो गर्ने, घरको हेर्नु पर्दैन भने त्यो आँखाले गाली गरेको थिएँ। म आँखाले जवाब दिइरहेको थिएँ, के भन्छ बा यस्तै पऱ्यो भनेर आँखाबाट कुरा भइरहेको थियो एकदिन। पछि बाले जे हो भइहाल्यो, बिहे गरेपछि छोड्नु पनि हुँदैन, ल्याइहालेछ। म त्यसलाई उसलाई त्यो मेरो नेवारी परम्परा अनुसार एकचोटि स्वयंवर गर्छु म, स्वयंवर गरेर बिहे गरेर तिमीलाई भित्र्याउँछु भनेर भन्नुभयो।
भित्र्याउँछु।
दङ्ग परेर त्यहाँबाट आएँ। म कहिले आउला भनेर कुरा सुन्न उत्साहित भइरहेको थिएँ होइन। के भयो भनेर सोध्यो, बाले यसो भयो, सुरुमा यसो भयो, सबै भने मैले डिटेल भने। अनि त्यसै भित्र्याउँदिनँ म, खालि त्यो परम्परा अनुसार गरेर मात्र भित्र्याउँछु भन्नुभयो। दङ्ग परेर दुईजना रिल्याक्स भयो। अनि केही दिनमै एक हप्ता त्यो पनि लागेन, त्यसमै पुरा निमन्त्रणा छापेर नेवारी परम्परा अनुसार, नेवारी परम्परा पनि हाम्रो त्यही हो, हिन्दू श्रेष्ठ हिन्दू नै हो। एक दुईवटा फरक होला, अरू त सबै त्यति नै हो। हिन्दू पण्डितहरू, पण्डितमा त्यो पढ्ने पाठहरू सबै एउटै हो। यता उपाध्याय बाहुनले गर्छ, उता चाहिँ राज उपाध्यायले गर्छ। उनीहरू उपाध्याय नै, उनीहरू नेवारी भाषा बोलेर मल्ल राजदेखिको आएको हुनाले उनीहरू राज उपाध्याय भएर बाहुन नेवार भएर गएको। प्रोसेस एउटै, एक दुई फरक छ। बिहे गरेपछि पछि फेरि हल्ला भयो, फेरि मैले दुईवटा साथिन्छ भनेर, एउटा चाहिँ लभ गरेर बिहे गरेको, एउटा चाहिँ घरमा बिहे गरेको छ भनेर
यत्तिकै हल्ला आयो,
त्यो हल्ला भयो। मेरो बहिनीहरू सब पत्याएको त्यहाँ, दाइको दुईजना बिहे गरेको छोरी बाहिर अर्को कोही छ भनेर सोधेँ। ए छैन मेरो, त्यो दुईचोटि गरेको भने दुईजना बिहे गरेको, दुईजना होला भनेर।
हल्ला भयो। यता भाउजूको प्रतिक्रिया के? भाउजू कतिको अत्तालिनु भयो दुईटा छन् भन्ने हल्ला आउँदा?
छैन त, यसो भएर भने हाँस्थ्यो।
जीवनमा भाउजूलाई जस्तो प्रेम सम्भवतः अरूलाई गर्न सक्नु भएन होला।
पक्कै छैन। मेरो त अब श्रीमती भनेको मैले आमाको माया पाएको भए आमाप्रतिको माया हुन्थ्यो, अरू पनि के फरक हुन्छ होला सिचुएसन। अब त्यो मेरो त अब त्यो बाउ पनि उही बाउ थियो भने आमा बा सबैको माया त्यो केन्द्रित थियो जस्तो पाएको थिएँ मैले, भरपुर माया पाएको थिएँ। मेरो पिर गर्थेँ, सानो सानो कुरामा पनि एकदम पिर गर्ने, अन्त कहिले हेर्नै परेन मैले कहिले पनि। बाटोमा जाँदाखेरि मोटरसाइकल चढेर जान्थेँ म, राम्रो केटी देखेँ हेरेँ, आँखा जान्थेँ हेर्थेँ, कता हेऱ्यो कता भनेर जिस्काउँथ्यो। रुसमा जाँदाखेरि रुसमा त्यो रुसको केटीहरू असाध्यै राम्रो हुन्छ कि सित्तै जिउ परेको, उसले देखाउँथ्यो कस्तो राम्रो केटी हेर्नु देखाउँथ्यो, अँ हेर्थेँ, त्यसो केही थिएन।
तर आफूलाई भन्दा बढी प्रेम गरेको मान्छेलाई त्याग्नु पर्यो, त्यस्तो मान्छेले छोडेर त्यो पीडाको दंश, त्यसको घाउ अहिले पनि चर्याउँछ होइन? भाउजूको वियोगले जीवनमा ठुलै क्षति पुर्यायो। त्यो एक खालको पत्नी गुमाउनुको क्षति त ठुलो नै हुन्छ, त्यो मानसिक रूपमा त्यो।
छैन, घर छ, घरमा प्राण छैन, प्राण नभएको शरीर जस्तो घर। त्यही मेरो छोराबुहारीहरू आइदियो, अमेरिकामा सेटल भएर बस्नलाई सबै ठिकठाक, सबै कागज यताउता सबै ठिक गरेर उता बसेकोहरू। यहाँ मेरो मिसेस अब बिहा भएपछि उनीहरू आयो, अनि फेरि उता गयो, फेरि अब फर्कने नफर्कने गरी फेरि मिलाएर आयो। यहीँ बस्ने तिनीहरू आएर मलाई धेरै सजिलो भयो। उनीहरूबाट मैले धेरै सपोर्ट पाएको छु। मैले छोरी आइरहन्छु बेला बेलामा, अस्ति 8 महिना बसेर गयो, कहिले 8 महिना, कहिले 7 महिना, कहिले 2 महिना, कहिले 1 महिना बसेर जान्छ।
छोरा बुहारी छोरीले भाउजूको त्यो प्रेमलाई अभाव हुन दिनुभएको छैन।
छोराबुहारी छोरीहरू उनीहरूले अभाव हुन दिएको छैन, त्यही पनि अभाव त खड्किन्छ, धेरै गाह्रो छ त्यो।
सपनामा देख्नुहुन्छ?
फटाफट देख्छु म।
एक्लै बसेको बेला उहाँलाई सम्झेर उहाँसँगै बोलेको, कुरा गरेको अवस्था छ कि छैन?
त्यो बरबराएको छ नि, सम्झिरहन्छु म, सम्झिरहन्छु, सम्झेर गीतै पनि लेखेको छु मैले। त्यो मेरो मिसेसको मृत्युपछि मैले खास गीत पनि लेख्न सकिनँ। त्यो हल्का फल्का गीतहरू चाहिँ लेख्छु मैले। अर्को मान्छे भनेको छ त्यस्तो गीतहरू लेखिँदै लेखिएन, लेख्नु खोजे पनि मिल्दैन, नमिलेर आउँछ।
त्यो गीत त कालजयी गीत हो नि। एउटा श्रीमानले पत्नीको वियोगमा मन निचोरेर आफै सकिएर आफू पोखिएर लेखिएको गीत एकचोटि गुनगुनाइदिनुहोस् न।
अर्को पनि लेखेको थिएँ, अर्को पनि लेखेको थिएँ मैले। तिमीले भन्दा धेरै माया दिने अरू पनि धेरै धेरै छन्, तिमीले भन्दा धेरै माया दिने अरू पनि धेरै धेरै छन्, तर तिम्रो मायाको महत्त्व मलाई बेग्लै लाग्छ।
त्यो अर्बौँ मान्छेमा भन्ने चाहिँ एकचोटि गुनगुनाइदिनुहोस् न।
अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, म मन मिल्ने मान्छे भेट्दा संसार नै भुल्ने मान्छे, संसार नै भुल्ने मान्छेहरू।
भगवानमा विश्वास गर्नुहुन्छ?
आस्था राख्छु एकदम।
भाउजूको आत्माले तपाईँलाई अहिले पनि हेरिराखेको होला कि? यदि आत्मा मान्ने हो भने
आत्मा पनि छ भनेदेखि हेरेको होला, सँगै नै होला, मसँग अहिले नै होला, यहीँ नजिकै बसिरहेको होला। छ भनेदेखि छ नै भने म त्यति चाहिँ लाग्दैन।
विश्वास लाग्दैन।
हामीले बाँचिरहेकोहरूले सम्झना गर्ने मात्र हो, उसको योगदानलाई, उसले गरेको मायालाई
कलाकारिताको चेतना आएदेखि र कलामा लागेदेखि विकृतिका विरुद्धमा मात्रै आफूलाई समर्पित गर्नुभयो होइन?
लाग्यो। यतातिर हाँसी लाग्यो। हाँसी आयोजना गर्थ्यौँ पहिला हामी। पहिला 28-29 सालतिर हामीले एउटा संस्था खोलेको थियौँ, त्यहाँ नेवारी भाषामा कमिक कम्पिटिसन गराउँथ्यौँ हामी। म त्यहाँ पनि एउटा लास्टमा गीत गाउँथेँ। त्यही प्रोग्राम त्यो पछि यता 31 सालतिर हामीले प्रोग्राममा सत्यमोहन जोशीजीलाई सदस्य सचिव हुनुहुन्थ्यो उहाँ एकाडेमीमा, उद्घाटन गर्नु बोलाएको थियो। उहाँ चाहिँ यो त राष्ट्रिय स्तरमा लानुपर्छ यसलाई भनेर अर्को सालदेखि 32 सालदेखि एकाडेमीमा सुरु गर्नुभएको। त्यहाँ पनि मैले जागिरदार गीत गाएर भाग लिएको थिएँ। प्रोग्रामहरू यसो पनि गरेको छु।
2037 सालमा हरिवंश आचार्यसँग भेट भयो, त्यसपछि सहकार्य सुरु भइहाल्यो कि?
37 सालतिर भेट भयो। 37 सालमै सहकार्यहरू सुरु भयो। त्यहाँ स्क्रिप्ट लेख्ने कामहरू यताउता भइसक्यो। अनि 38 साल वैशाख 14 गते हाम्रो पहिलो प्रोग्राम दिइहाल्यौँ हामीले। 37 सालमा हामीले क्लोज भयो, हामी नजिक भयौँ। 38 सालमै हामी प्रोग्राम दियौँ। त्यो हामी त्यो 37 सालदेखि नै लिन्छौँ कि त्यो हामी 37 सालदेखि अहिले चाहिँ 11मा साढे चार भयो, 34 वर्ष 44 वर्ष पुरा भइसक्यो। यो 45औँ वर्षमा लागिरहेछ अहिले।
हरिवंशसँग भेटिनुले जीवनले केही मोड लियो, केही छुट्टै मोड भेट्यो?
धेरै ठुलो मोड लियो जिन्दगीमा। म सायद कमिकहरू त्यति गर्ने मेरो थिएन। म गीतमा म रमाउँथेँ, क्यारेक्टर गर्थेँ, रमाइलो गर्थेँ, हँसाउँथेँ मान्छेलाई, मान्छेहरू हाँस्थे। कमिकहरूमा पनि भाग पनि लिन्थेँ, तर गीतमा बढी म रम्थेँ। म पछि हरिवंशसँग कमी गरेको
व्यङ्ग्य कलामा त्यति आउनुहुन्न थियो होला।
वास्ता थिएन मैले। त्यो प्रोग्राम आयोजना गर्थेँ हामी, त्यो नेवारीमा प्रोग्राम गरेको थिएँ। त्यो बेला नै मैले त्यहाँ ए हाँसी व्यङ्ग्य, पोलिटिकल हाँसी पनि व्यङ्ग्य पनि के व्यङ्ग्य पनि गर्नु मिल्ने रहेछ भन्ने त्यहाँ आफूलाई पनि फिल भयो। त्यो कसैले नगरेको हेर्दा हेर्दा आफैमा पनि छिर्यो, आफ्नो दिमागमा पनि दिमागमा पऱ्यो पऱ्यो पनि त्यति गीतैमा रमिरहेको थिएँ म। पछि अब कमिकै देखाउनेपछि एकाडेमीमा व्यङ्ग्य गीतहरू गाउँथेँ, व्यङ्ग्य कार्यक्रम गर्थेँ। पछि हरिवंशसँग भएपछि चाहिँ कमिक पहिला गरेको ब्याङ्कको कमिक देखाएको थियौँ राष्ट्र ब्याङ्कको प्रोग्रामको लागि। त्यो प्रोग्रामै जम्यो कि एकदम।
वैशाखमा देखाएँ जम्मै, भादरमा पनि सँगै ल्याउँ त गाईमा भागौँ भन्थेँ भने हुन्छ गऱ्यौँ भने दुईजना गऱ्यौँ, त्यो झन् जम्यो। यमलोक पनि देखाएको छन्। त्यो प्यारालाइसिस पनि कमिले त्यो पनि जम्यो, त्यो पैसा पनि आउनु थाल्यो फेरि। नाम पनि आउने, दाम पनि आउने, सम्मान पनि पाउने, सबैतिर घुम्नु पनि पाउने, धेरै वातावरण बन्द कि त्यसले। अनि त्यो सबै काम छोडेर यतातिर लागेँ, जागिर छोडेर यतातिर लागेँ। आफैले अफिस खोलेर महासञ्चार भन्ने नाम राखेर